नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमै हामी केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी समसामयिक राजनीतिक घटनाक्रमको विषयवस्तुमा नेपाली कांग्रेसका नेतालाई केही प्रश्न गर्नेछौँ। अहिलेको नयाँ समीकरण किन बन्यो? नयाँ समीकरणले देशको विकासलाई निकास देला अथवा अहिलेको आवश्यकता थियो कि थिएन? यो नयाँ समीकरण बन्नुमा के के कारण छन् त? यसका पछाडिका कारणहरू के के छन्? यिनै विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। साथसाथै अन्य समसामयिक राजनीतिक घटनाक्रम र आर्थिक अवस्था र युवा पलायनका कुरा सम्भव भएसम्म आज म उठाउने नै छु। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ प्रकाश रसाइली स्नेही, जो नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
खुसी नै लागेको छ अहिलेको नयाँ समीकरण फेरबदल प्रति यहाँलाई?
होइन, फेरबदल खुसीको कुरा होइन, विशेष गरी मुलुकको कुरा हो। पछिल्लो पटक प्रदेशदेखि सङ्घका धेरै सङ्घको राजनीतिक क्रम तपाईँले देख्नुभयो। दुई ठुला राजनीतिक दलहरू, विशेष गरी नेपाली कङ्ग्रेस पहिलो दल र दोस्रो पार्टी नेकपा एमाले एक ठाउँमा नआउँदा प्रदेशदेखि सङ्घको सरकारमा साना पार्टीहरूको बाहुल्यता मात्र होइन, निर्णायक भूमिकाका कारण देशमा अस्थिरता हुने, सरकारले काम गर्न नसक्ने र सरकारको ध्यानै सत्ता जोगाउनतिर केन्द्रित हुने, प्रदेश सङ्घको सत्ता जोगाउनतिर केन्द्रित हुने र भागबण्डातिर हुने र प्रधानमन्त्रीले पनि काम गर्न नसक्ने, प्रधानमन्त्रीले पनि आफ्नो कुर्सी कसरी जोगाउने भनेर साना दलहरूसँग हार गुहार गरेर प्रधानमन्त्रीले कुर्सी जोगाइरहनु पर्ने अवस्था सिर्जना भयो। पछिल्लो पटक 46 सालपछि 7 सालको परिवर्तन र क्रान्ति त कङ्ग्रेस एक्लैले गरे हो। 46 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चा, विशेष गरी अहिलेको नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टीको मूलधारको राजनीतिक दल र 62-63को शान्तिपूर्ण जनआन्दोलन र 72मा हामीले जारी गरेको संविधानमा विशेष गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेस पहिलो पार्टी, दोस्रो पार्टी एमाले हामी मिलेर संविधान पनि जारी गऱ्यौँ। 46 सालका परिवर्तन पछिका घटनाक्रमहरूमा महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा नेपाली कङ्ग्रेसको नेतृत्वमा एमाले सहित हामीले गऱ्यौँ। अब त्यसो भए हुनाले पछिल्लोपटक नेपालको राजनीतिमा के भयो भने प्रदेशहरू पनि अस्थिर हुने अनि साना दलहरूको हालिमुहाली हुने, ठुला दलहरूले साना दलहरूसँग लम्पसार पर्नुपर्ने अवस्था सिर्जना भयो, जसका कारण
यो समीकरण बन्यो।
होइन, जसका कारण यो शासन प्रणालीका प्रति नै आम नेपाली नागरिकको, आम नेपाली जनताको अविश्वसनीयता, निराशा बढी छाउन थाल्यो। त्यसो भएको हुनाले अब ठुला राई स्थायी, विशेष गरी स्थायित्वका निम्ति, स्थायित्वसँगै समृद्धिका निम्ति सरकारले यो सरकार कतिखेर ढल्ला, कुन पार्टीलाई मिलाउनु पर्ला, दुईटा सिट, तिनवटा सिट, चारवटा, पाँचवटा, 15, 20, 30, 32लाई खोज्नुभन्दा प्रचण्ड बहुमत भएपछि त सरकारले कम्तीमा दुईटा पार्टी एक ठाउँमा भएपछि त सरकारको भविष्य त सुरक्षित भयो। अहिले तपाईँहरूले हेर्नु हो प्रदेशहरूमा कहीँ कतै अब त्यो प्रदेशहरूमा 2/3
तपाईँले यी कुराहरू भनिरहँदा नेपाली कांग्रेस र नेकपा एमाले विचार मिल्दैन, सिद्धान्त मिल्दैन भनिन्छ क्या, जनताले भन्ने गरेका छन् क्या। जनता पनि विभाजित छन्, तपाईँहरूका भोटर र नेकपा एमालेका भोटर पनि विभाजित छन्। यो त पत्याउनुहुन्छ तपाईँ। यो त माथि जनताले जुन तहमा तपाईँहरूलाई भोट हालेका थिए उनीहरूले कम्युनिस्ट शक्तिसँग गएर मिल्नु त्यति राम्रो चाहिँ मान्दैनन् क्या। मैले यसो सरसर्ती हेर्दा यो अवस्थामा सिद्धान्त नमिलेको यस्तो अवस्थामा पार्टी मिलेर अगाडि बढ्नु भनेको कुर्सीका लागि हो भनेर विश्लेषण गर्न थाले क्या।
होइन। यहाँ सुन्नुहोस्, अब विशेष गरी घिमिरे चाहिँ म यसमा दुई तिनवटा कुरा भन्छु। अब यो कुर्सीका लागि भन्ने भन्दा पनि विचार सिद्धान्त नमिल्ने भने हामीले एमाले भन्दा त हिजोका दिन 28 सालको जनविद्रोहमा एमाले झापामा काङ्ग्रेसका धेरै नेता कार्यकर्ताको हत्या गर्यो। त्योभन्दा बढी त हामीले देखेका छौँ। 2052 साल फागुन 1 गते सुरुवात भएको माओवादीको सशस्त्र विद्रोहपछि काङ्ग्रेसका त हजारौँ कार्यकर्ता मान्छे मारिए नि त। हामीले उनीहरूसँग पनि हातेमालो गऱ्यौँ हो। बीपी कोइरालाको एउटा म सारमा एउटा तपाईँले श्लोक भन्छु। बीपी कोइरालाले के भन्नुभएको थियो भने सिद्धान्त दृष्टिकोण हाम्रा फरक फरक होला नेपालका राजनीतिक दलहरूका, तर मूल ध्येय भनेको नेपाली जनताको समृद्धिको चाहना नै पुरा गर्ने कुरा हो भन्नुभएको थियो। अब शासन प्रणालीका विषयमा, संसदीय व्यवस्थाका विषयमा केही हाम्रा अझ पनि कम्युनिस्टहरूसँग हाम्रा विमतिहरू छन्, उहाँको पनि हाम्रा विमति होलान्। तर सारमा भित्री कुरा के हो भने रूपमा र सारमा भन्छ नि नेपालका वामपन्थीहरू, देश बनाउने कुरा नै हो। लक्ष्य त सबै पार्टीको एउटै हो, अब बाटो फरक होला, तर अब लक्ष्य एउटै हो भने लक्ष्य मिल्ने जति लक्ष्यहरूलाई एक ठाउँमा ल्याएर नमिल्नेहरूलाई थाँती राखेर देश बनाउने कुरामा हामीले करिब करिब अब यो 3.5 वर्षको समयलाई कङ्ग्रेस र एमाले भकमद्दुर प्रयोग गर्नुपर्छ।
एउटा तपाईँले अघि स्थायित्वको कुराकानी गर्नुभएको थियो, स्थायित्व सम्भव छ त अहिलेको परिस्थितिमा? पछि तपाईँहरू योभन्दा पहिलेका सरकारहरू पनि देखिएको हो, एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार पनि देखिएको हो, जुन सहमति गर्ने, पेपरमा सहमति गर्ने, कार्यान्वयन नगर्ने राजनीतिक दलको पुरानै एउटा रोग हो, तपाईँले पनि देख्नु भएको छ।
होइन, केपी शर्मा
के हो भने आधा आधा सरकार चलाउने भनेर गर्ने, अनि सरकार चलाउने आधा पुगिसकेपछि सरकार नछाड्ने परिपाटीले फेरि सरकार चेन्ज हुने, अर्को समीकरण बन्ने परिपाटी हामीले देखेका हौँ नि। हामीले अहिले पनि त्यही कल्पना गरिराखेका छौँ, जनताले पनि त्यही कल्पना गरिराखेका छन् कि यो अब 3.5 वर्ष यो सरकार पनि टिक्दैन, यो समीकरण पनि टिक्दैन, अब यो पनि फेरबदल भइहाल्छ भन्ने कल्पना गर्न थाले क्या।
होइन, यस्तो छ, तपाईँहरूलाई म भनौँ, अब दुई तिनवटा कुरा म भन्छु। नेपाली राजनीतिमा अलि केपी शर्मा ओली अलि अविश्वसनीय व्यक्ति हो भन्ने कुरा चाहिँ हिजोका विगतका घटनाक्रमहरूले देखाएको छ। तर हिजोका घटनाक्रमहरूले उहाँलाई पनि एउटा शिक्षा चाहिँ, पाठ चाहिँ सिकाएको हुनुपर्छ भन्ने एउटा लाग्छ मलाई। दोस्रो कुरा तपाईँलाई म के भन्छु भने समग्रतामा भन्ने हो भने नेपाली कङ्ग्रेस पार्टीले तपाईँले अघि पदलोलुपता भयो भने त शेरबहादुर देउवा हाम्रो पार्टीको संसद दलको नेताले आफू प्रधानमन्त्री रहेको म कसैसँग कम्प्रोमाइज गर्दिनँ भनेर बस्नुपर्ने हुन्थ्यो। कहिले अब के अरे सुदूरपश्चिम प्रदेशको सरकार, कहिले मधेस प्रदेशको सरकार, कहिले मधेसका मुख्यमन्त्रीहरू, के अरे मधेसका प्रतिपक्षी दलका नेताहरू, सातैवटा प्रदेशका, कहिले सत्तापक्ष, कहिले कोशी, कहिले मधेस, कहिले गण्डकी, कहिले सुदूरपश्चिमका, कहिले अदालत धाएको धाए अवस्था थियो नि त। अब सङ्ख्यात्मक रूपमा सरकार चाहिँ बहुमतमा रहन्छन् सबै सरकारहरू, तर बाँकी रह्यो नेताहरूको नेपालका राजनीतिक दलका नेताहरूको पदलोलुपताको कुरा र जनताको स्थायित्व र समृद्धिको कुरा बिचको चाहिँ भिन्नताको कुरालाई म मात्रै गर्न चाहन्छु। अब मलाई एउटा कुरामा मलाई के शङ्का लागेको छ भने आज म नेपाली कङ्ग्रेसको नेता, केन्द्रीय सदस्यको नजरमा मलाई के लाग्छ भने केपी शर्मा ओलीले र प्रचण्डले नेपालका दुईटा वामपन्थी दलहरू, पहिलो दल केपी शर्मा ओली, दोस्रो माओवादीले, उहाँहरूले आफ्नो पार्टी ब्यारेक जस्तो चलाउनु भएको छ। ब्यारेकको मेजरले जसरी चलाइरहेको हुन्छ त्यसरी चलाउनु भएको छ। तर हामीलाई नजिकबाट उहाँले योभन्दा अगाडि प्रचण्डको सरकार गिर्नुका पछाडि हामीले प्रचण्डको पनि आलोचना गऱ्यौँ, आफ्नो सरकारको पनि आलोचना गऱ्यौँ, हामीले प्रदेश मुख्यमन्त्रीहरूको पनि आलोचना गऱ्यौँ। संसदमा, सडकमा, पार्टीभित्र समूहगत रूपमा हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। तर केपी शर्मा ओलीको पार्टीमा के छ भने केपी शर्मा ओलीको विरोध गर्ने बित्तिकै त्यहाँभित्र कसैले सासै फेर्न पाउँदैन। या त भीमरावल, या त घनश्याम भूषाल, या त माधव, या त झलनाथ हुन तयार हुनुपर्छ। तर केपी शर्मा ओलीको सरकार बनिसकेपछि सरकारलाई समर्थन दिने कुरामा हाम्रो पार्टीका शीर्षस्थ नेताहरू र ओली बिचमा भएको सहमतिमा हामी कहीँ कतै टसमस हुँदैनौँ। तर सरकारले राम्रा काम गर्यो भने त्यसको प्रतिवाद गर्ने, त्यसको प्रशंसा गर्ने, तर सरकारले राम्रा काम गर्न सकेन भने हाम्रा मन्त्रीहरूको, प्रधानमन्त्रीको संसदमा, सडकमा र पार्टीभित्र हामी आलोचना गर्छौँ। हिजो प्रचण्डसँग हाम्रो पार्टीका नेताको दूरी बढ्नुका पछाडि महासमितिको बैठक, पार्टीको केन्द्रीय समितिको बैठक, उपसभापतिको प्रतिवेदन, महामन्त्रीको प्रतिवेदनको कारण पनि हो। तर त्यो कुरालाई सहज रूपमा लोकतान्त्रिक पद्धतिका रूपमा लिएर जानुभयो भने केपी शर्मा ओली र यो सरकारको स्थायित्व हुन्छ। तर उहाँले जसरी आफ्नो पार्टीभित्र ओलीको कसैले आलोचना गरेको सुन्नुहुन्छ तपाईँ?
हाम्रो पार्टीभित्र हेर्नुहोस् न, सभापतिको आलोचना भएको छ, महामन्त्रीहरूको, वरिष्ठ नेता शेखर दाईको, सबैको आलोचना भएको छ नि त। त्यसैले मलाई चाहिँ यो कुरामा के कुरामा शङ्का छ भने हामी त सरकार बनेको 100 दिन नपुग्दै 24 घन्टाभित्र सरकारलाई अब अहिले यस्तो बाढी पहिरो छ, आम नागरिकहरू, तपाईँले बिहान म न्युज सुन्दै थिएँ, दर्जनौँ नागरिकको के अरे बाढी प्रभावबाट मृत्यु भएको छ। हामी त भोलिदेखि नै सरकार बनेको 28-29 गतेबाट नै यसको आलोचना गर्न सुरु गर्छौँ। अनि उहाँलाई त ओहो मेरो पार्टीमा आलोचना थिएन, काङ्ग्रेससँग गरेर त काङ्ग्रेसका त सारा पार्टीका कार्यकर्ता सरकारमाथि खनिन थाले, काङ्ग्रेससँग त गठबन्धन भएन। उहाँ त्यो हाम्रो कम्युनिस्ट शैली होइन हाम्रो पार्टीमा। हाम्रो सभापतिले पनि भोलि यो गठबन्धन ठिक थियो कि
उहाँले त्यही भनेर काङ्ग्रेससँग चाहिँ सहमति नगर्नुपर्ने रहेछ भनेर फेरि माओवादीसँग गएर मिलिदिनु भयो भने
होइन। एउटा कुरा के छ, राजनीतिमा पछि हुने घटनाक्रमको लागि त नेपाली कङ्ग्रेस पार्टीले स्वाभाविक रूपमा हेर्छन्। मैले यो कुरा किन मैले तपाईँसँग यो बहस गरेँ
तपाईँहरूले एउटा कुरा क्या, यी कुराहरू गरिरहँदा स्वाभाविक रूपमा तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूले यो परिवर्तनलाई, किनकि जनमत पनि हाम्रो निर्वाचन प्रणाली पनि दिक्क लाग्दो लाग्छ क्या कहिलेकाहीँ त। तपाईँको एउटा बहुमत एउटा पार्टीको आउने परिपाटी विकास हुन सकेन निर्वाचन प्रणालीले गर्दा, त्यसले गर्दा अर्को पार्टीसँग मिल्नु नै पर्ने। अनि 5 वर्षको अन्तरालमा पटक पटक समीकरण, सरकारका मन्त्री परिवर्तन, सचिवहरू परिवर्तन, प्रदेशका मुख्यमन्त्री र मन्त्री परिवर्तनले गर्दा विकासको निकास पाएन क्या विकासले।
होइन, यस्ता एउटा कुरा यस्तो हो, मैले खालि यो सम्भावनाको कुरा मात्र तपाईँलाई गरेको हुँ। त्यो कुरालाई डाइजेस्ट गरेर कङ्ग्रेसले मलाई समर्थन दिइरहन्छ, मैले पनि उहाँलाई काङ्ग्रेसले दिएको वचनअनुसार, सभापतिले दिएको वचनअनुसार त्यो समयमा छोड्छु। तर सरकार चाहिँ स्थिर हुन्छ भन्ने कुराले बुझ्नुभयो भने सरकारले स्थायित्व र स्थिरता र 3.5 वर्ष नै यो गठबन्धन जान्छ। तर ओहो मेरो पार्टीमा त एकजना मान्छेले, तर यो पार्टीले त हाम्रो त महासमितिमै प्रधानमन्त्रीको आलोचना भयो नि त, माओवादीको सम्बन्ध, वामपन्थीहरूको सम्बन्धका बारेमा, स्वयं मन्त्रीहरूको, हरेक मन्त्रीहरूको बारेमा आलोचना भयो,
त्यही आलोचनाले प्रचण्डसँग पनि बाहिरिनु पर्यो।
सशङ्कित हुनु। अब यो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि हाम्रा पार्टीका मन्त्रीहरू पनि जान्छन्, करिब करिब एक दर्जन मन्त्री त हाम्रो पार्टीको हुन्छन्। हामीले त दोस्रो दिनदेखि आलोचना गर्न सुरु गर्छौँ। बाढी पहिरोमा गृहमन्त्रीले राम्रो काम गर्न सक्नु भएन भने, स्वच्छ छविका मान्छे न्यायाधीश नियुक्ति भएन भने, विकासको काम भएन भने, जनताप्रति सरकार उत्तरदायी भएन भने, भने जस्तो राजस्व उठाउन सकिएन भने, मूल्यवृद्धि भयो भने, स्वदेशमै रोजगार सिर्जना गर्नका निम्ति 1 सेन्टिमिटर पनि सरकारले काम गर्न सकेन भने हामी त आलोचना गर्छौँ। तर उहाँहरू त आलोचना स्वीकार गर्ने पार्टीको स्वभावबाट आउनुभएको त होइन ओली। त्यसले
सुधार्ने पक्षमा तपाईँहरू गठबन्धन गर्नुभयो, हामीले सरस्वती बुझाउने।
तर एउटा कुरा के छ भने त्यो कुरा चाहिँ काङ्ग्रेसका कार्यकर्ता, नेता, सांसद, केन्द्रीय समितिमा मेरो पार्टी र उहाँका पार्टीका मन्त्रीहरूको भगमद्दुर आलोचना हुन्छ, राम्रा कुराको प्रशंसा पनि हुन्छ र त्यो कुरालाई म स्वाभाविक रूपमा लिन्छु भनेर उहाँले सोच्नुभयो भने एउटा पार्ट हो। होइन, अब काङ्ग्रेसले धेरै आलोचना गर्न थाल्यो, चिसो पस्न थाल्यो भने चिसो पस्दै गएर उहाँले नेताहरूसँग सम्बन्ध, पार्टीसँग सम्बन्धलाई नै फरक ढङ्गले बुझ्नुभयो भने हिजो माओवादीसँग पनि हाम्रो टुटेको कारण त प्रचण्डले सामान्य ढङ्गले यो पार्टीभित्र चलिरहन्छ, मैले आफ्नो कर्मलाई, कामलाई, जनताको चाहनालाई राम्रो गर्न सक्यो भने काङ्ग्रेसभित्र मेरो पार्टी, मेरो सरकारको र आफ्ना पार्टीका मन्त्रीहरूको स्वाभाविक रूपमा कम आलोचना हुन्छ भनेर गएर बुझ्नुभयो भने बुझेको भएदेखि प्रचण्ड आज प्रधानमन्त्री भइरहेको हुनुहुन्थ्यो।
तपाईँको एउटा पर्सनल विचारमा बुझ्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई ओलीभन्दा प्रचण्ड अलिक बढी कम्फर्टेबल होइन र?
होइन, अब यस्तो हो, प्रचण्ड हामीलाई लागि कम्फर्टेबल भन्दा पनि अहिले हाम्रो के हो भने नेपाली जनताको चाहना चाहिँ स्थिरता हो। अब प्रचण्ड मिलाउँदै गर्दाखेरि अरू सानसाना पार्टीहरू पनि मिलाउनु पर्ने, प्रदेश पनि अस्थिर रहने है, अब जनताका लाई शासन प्रणालीका प्रति, दलहरूका प्रति वितृष्णा हुने, अनि त्यो वितृष्णा कहाँ गएर ठोक्किन थाल्यो भने प्रतिगमनकारी शक्तिहरूसँग। निर्वाचन प्रणाली भने त तपाईँले एउटा कुरा भन्नु, आजका दिनमा औपचारिक रूपमा 13.8 भन्यो भने अनौपचारिक रूपमा दलितहरूको जनसङ्ख्या त करिब करिब 20% हाराहारी छ, 28-29% त जनजातिहरूको छ, मधेसीहरूको छ, महिलाहरू छन्। अनि यो निर्वाचन प्रणालीलाईबाट समावेशी समानुपातिकबाट ब्याक हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? देशमा आगो बल्दैन। निर्वाचन प्रणालीलाई दोष दिएर जनताको नेताहरूको पद लोलुपता त पद लिप्सालाई हामीले के अरे महत्त्व नदिने, नेताहरू त्यसबाट टाढा नबस्ने, अनि निर्वाचन प्रणाली संसद अस्थिर भयो।
अब त संशोधन थप संशोधन गर्ने प्रयासमा हुनुहुन्छ नि त तपाईँहरू, सहमति पत्रमा त त्यही छ,
होइन, एउटा कुरा के छ भने समावेशी र समानुपातिकलाई वैज्ञानिक ढङ्गले अझ बढी यसलाई विस्तार गर्ने गरी
प्रत्यक्ष बढाउने रे नि त,
बढाउने गरी, प्रत्यक्ष पनि किन बढाउने? तपाईँलाई एउटा कुरा म भन्छु,
समानुपातिक प्रतिनिधित्व अलिकति केही मात्रामा घटाएर
नै त्यो पनि सम्भव छैन। समानुपातिक र समावेशी घटाउन सक्ने सम्भावनै छैन। प्रत्यक्ष बढाएर नेपाली जनतालाई आर्थिक भार थोपार्ने कारण के हो? यो त यति 884 जना, करिब 900 जना सांसदहरू, यतिका संवैधानिक निकायहरू, यतिका राजदूतहरू, यतिका स्थानीय जनप्रतिनिधिहरू, यतिका मन्त्रीहरू, मन्त्रीका चालक, पिए, ड्राइभर, तपाईँहरू हेर्नुहोस् न, मन्त्रीका सहयोगी, सल्लाहकार पाल्न नेपाली जनता करले धौधौ भइराखेको छ। देशको अर्थतन्त्र धराशायी हुने, अझ सांसदहरू थप्ने। तर एउटा कुरा के गर्न सकिन्छ भने यो निर्वाचन क्षेत्र नबढ्ने गरी यही निर्वाचन क्षेत्रबाट यही निर्वाचन क्षेत्रमा थप अरू व्यक्ति पनि चुनाव लड्ने। जस्तो कुनै काठमाडौँको यो 4 नम्बर क्षेत्र होइन तपाईँहरूको, हाम्रो पार्टीको महामन्त्रीको क्षेत्र, यो क्षेत्रमा समानुपातिक र समावेशीमा कोही महिला पनि पर्न सक्छ, दलित पनि थप, तर निर्वाचन क्षेत्र र मतपत्र एउटै हुन्छ र चिन्ह पनि एउटै हुन्छ। दुईजना व्यक्ति चुनाव लड्छन्। महामन्त्रीले ल्याएको भोट कङ्ग्रेसमा दलित पर्छ कि महिला पर्छ कि अथवा अरू कुनै समुदाय जनजाति पर्छ, त्यसको मत पनि बराबर हुन्छ र चुनाव जित्दा दुइटैले जित्छन्, हार्दा दुइटैले हार्न सक्छ। कुरा बुझ्नुभयो नि? त्यस्तो सम्भावना छ। तर यो प्रणालीबाट कुनै एउटा समुदाय चाहिँ डकारुन्जेलसम्म खाने, कुनै समुदाय म राज्य सत्तामा पाइनँ भनेर पेट मिची मिची रुने शासन प्रणाली नेपालमा अब सम्भव छैन। एउटा अर्को यो राष्ट्रिय सभाको बढाउने भनेर कतै कतै हाम्रो नेताहरूले पनि बोले जस्तो, अब एमाले त बोले जस्तो अहिले पनि मैले केही कुरा ओलीको आलोचना गर्नुपर्ने हुन्छ। ओली त नेपालका सर्फेसली उहाँको पुस्ताका नेताहरूमा जस्तो माधव नेपाल, झलनाथ खनाल, बाबुराम, प्रचण्ड, शेरबहादुर देउवा भन्दा त समावेशी र समानुपातिको विरोधी नै देखिनु भएको थियो नि संविधानमा, देखिनु भएको छ, आज पनि हुनुहुन्छ उहाँ। मैले आलोचना गरिरहेको छु, हामीसँग सरकार बनाउँदै हुनुहुन्छ उहाँ, तर हामीले आलोचना गरेको कुरालाई उहाँले भोलिका दिनमा ए भनेर त्यसलाई सम्बोधन गर्न थाल्नुभयो भने त्यो सकारात्मक मनोविज्ञान हो, देखाइदिन्छु भन्नुभयो भने फेरि त्यसले कसलाई असर गर्छ? उहाँको कुर्सीलाई, राज्य सत्तालाई, त्यसको अस्थिरतालाई बल पुर्याउँछ। त्यसैले तपाईँले एउटा कुरा भने जस्तै अब समावेशी समानुपातिकबाट पछाडि हट्ने भनेको त्यो प्रतिगमनकारी हो, चाहे मेरो पार्टीको प्रधानमन्त्री हो,
केही समयपछि त अनिवार्य हट्नु पर्ला नि त, सबै एउटा शिक्षित भइसकेपछि एउटा 100 वर्ष लाग्ला।
त्यो 100 वर्ष, त्यो 100 वर्ष 50 वर्ष। अब तपाईँलाई भन्छु, एउटा लेखकले भनेको थियो कि मतदाताको मन परिवर्तन हुन एक महिना पनि लाग्दैन अरे कि, देशको परिवर्तन र क्रान्ति हुन 10 वर्ष लाग्छ अरे, समाजको मनोविज्ञान परिवर्तन हुन, सामाजिक चेतना प्रभाव हुन 100 वर्ष लाग्छ अरे। तपाईँलाई नेपालमा, तपाईँलाई एउटा कुरा भन्छु,
2020देखि मुलुकी ऐनदेखि नै राजा महेन्द्रको पहलमा सुरु भएको अभियान 100 वर्ष त पुग्न लाग्यो नि त। अब
तपाईँलाई एउटा कुरा म भन्छु, एउटा घटनाक्रम भन्छु म। योभन्दा अगाडिको संसदमा चौरधारीमा एउटा घटना घट्यो रुकुममा, जहाँ दर्जनौँ दलितहरू मारिएका थिए। माओवादीले हामी जनयुद्धबाट नेपालमा राज्य सत्ता स्थापित गऱ्यौँ भने बाहुन क्षेत्रलाई दलित, दलितलाई बाहुन क्षेत्री बनाइदिन्छौँ अथवा समान बनाइदिन्छौँ भनेर जनविद्रोह सुरु गर्यो। त्यही ठाउँमा एउटा जातीय विभेदमा 6 जना दलितहरू मारे। नेपालमा हजारौँ एनजिओ आइएनजिओ छन्, हजारौँ मानवाधिकारवादी संस्थाहरू छन् कि यहाँ पहेँलो कपडा लाउने पनि छन्, मासु माछा नखाने पनि छन्, जमिनमाथि आएका हरियो सागमा पनि किरा हुन्छ भनेर नखाने भेजिटेरियन मानवाधिकारवादीहरू पनि छन्। तर ती 6 जना दलितहरू मर्दै गर्दाखेरि नेपालका कुनै पनि चर्चित राजनीतिक दलका नेताहरूका पार्टीका केन्द्रीय सदस्य र कुनै पनि गैर दलित मानवाधिकारवादी संस्थाको मान्छे माइतीघर मण्डलामा आएन कि। अनि तपाईँ समाज परिवर्तन भएको भन्नुहुन्छ।
हो, 15 वर्ष 20 वर्ष तपाईँले सोच्नु राम्रो कुरा हो। समाज बराबर भएको दिन त किन दलितलाई, जनजातिलाई, महिलालाई, मधेसीलाई?
तर धेरै हदसम्म चाहिँ भयो है, महसुस गर्न सकिन्छ है।
म त सक्दिनँ, म त महसुस छैन, 2-4% होला, अझै छ त्यो
अझै सक्नु भएको छैन। तपाईँले एउटा कल्पना गर्नुभएको छ 62-63को जनआन्दोलन अघि समाजको जुन खान नपुग्ने वर्ग, मैले दलित मात्रै भनिनँ, खान नपुग्ने वर्ग, दलित, अल्पसङ्ख्यक अनि त्यसपछि जनजातिहरूको जुन अवस्था थियो, उच्च सम्भ्रान्त वर्ग एउटा एक हिसाबमा जुन डिफ्रेन्स थियो त्यो घट्दै आएको चाहिँ महसुस गर्न सकिन्छ है हामीले। जुन यो परिवर्तन भन्छन् क्या अहिले पनि, यो परिवर्तन र बोल्न सक्ने अलिकति हुन्छ है भनेर यसको बारेमा आवाज उठाउन सक्ने स्थिति सृजना हुन थाल्यो है भनेर कल्पना गर्न त सकिन्छ नि त।
दुईटा कुरा होइन। तपाईँलाई एउटा कुरा भन्नु होइन, होइन, एउटा कुरा तपाईँलाई भनौँ, थप कुरा म भन्छु। आर्थिक परिवर्तन र आर्थिक अवस्थाले दिएको समाजको स्ट्याटस र समाजमा जाति विभेद र महिलामाथि हुने गरेको विभेदको कुरा फरक कुरा हो। यसलाई समानतामा ल्याउने फरक ढङ्गले यसको उपचार गर्नुपर्छ, फरक ढङ्गले राज्य र समाजले हेर्नुपर्छ। कोही दलित आर्थिक हिसाबले सम्पन्न भयो, तर समाजमा बस्दै गर्दा, चिया खाँदै बसोट गर्दै गर्दा उसको आर्थिक स्ट्याटसले सामान्यतया उसलाई गर्ने व्यवहार फरक होला। तर अहिले नेपाली समाजमा पनि समतामूलक समाज र समुन्नत समाज भनेको के हो भने, बस्दै आर्थिक हिसाबले एउटा दलित सम्पन्न भयो, मन्त्रालयको सचिव भयो, पैसा कमायो, सम्पन्न भयो, अथवा आर्थिक हिसाबले कुनै व्यापार व्यवसाय गरेर सम्पन्न भयो, बसकोट जाँदा गाडी चढ्ने भयो, काठमाडौँमा ठुलो घर भयो, छोराछोरी डाक्टर इन्जिनियर भयो, उसलाई हेर्ने व्यवहार समाजको फरक होला। समुन्नत समाज भने त के हो भने त्यो समुदायको व्यक्ति जब सम्पन्न हुन्छ, उसलाई पनि वैवाहिक सम्बन्ध कायम गर्दा अथवा प्रेम विवाह गर्दा सम्मानपूर्वक घरमा आउने जाने वातावरण सिर्जना गर्ने कुरालाई समुन्नत समाज भन्छ कि। अब यहाँ त के छ भने आर्थिक हिसाबले सम्पन्न, आर्थिक हिसाबले कमजोर भएको ब्राह्मण आर्थिक हिसाबले सम्पन्न भएको दलित त त्यो दलित माथि हो नि भनेर यसको गलत व्याख्या गर्ने गरिएको छ। यदि आर्थिक हिसाबले कमजोर भएको ब्राह्मण आर्थिक हिसाबले सम्पन्न भयो भने त ऊ त कहाँ पुग्यो कहाँ पुग्यो, तर आर्थिक हिसाबले सम्पन्न भएको दलित त जातीय विभेदका दृष्टिकोण त जहाँको त्यहीँ छ नि,
भित्र मनमा पीडा हुन्छ है।
किन नहुने, स्वाभाविक कुरा हो नि।
एउटा कुरा क्या मैले भन्न खोजेको, पहिले भन्दा केही चाहिँ परिवर्तन भयो क्या, मैले तपाईँलाई यो चाहिँ मैले विश्वास गरेँ, किनकि अहिले प्रत्यक्षमा एउटा पिछडिएको वर्गले जितेर आउने स्थिति आयो
होइन, मैले भनिसकेँ त, कहाँ जितेछ भन्नु न त, कहाँ जितेछ भन्नु होइन।
होइन। जे भए पनि संसदमादेखि लिएर होइन, संसदमै नभए पनि पार्टीभित्र पनि, तपाईँहरूको पार्टीभित्र पनि सांसद हुने स्थिति पनि सृजना त भएको हो नि त।
एकजना एउटा कुरा तपाईँलाई भन्नु, तपाईँलाई एउटा कुरा तपाईँलाई म भनौँ, अहिले संसदमा कतिजना मान्छे दलितहरू निर्वाचित छन्? एकजना होइन। उहाँलाई पीडा होला चुनाव जितेर आएको मान्छेलाई, म त्यो भन्न चाहन्न। म त उहाँलाई पनि चुनाव जितेर आएको, झुक्केर आएको भन्छु। हुन त उहाँले दुईपटक जिताइसक्नुभयो प्रत्यक्षमा, होइन? त्यसैले एउटा महत्त्वपूर्ण पार्ट के हो भने, हामीले बुझ्नुपर्ने कुरा के हो भने, मैले अघि भने नि 100मा 1% सुधार भयो, अझ 99% सुधार हुन बाँकी नै छ। त्यसैले त्यसका निम्ति त तपाईँलाई एउटा कुरा भन्नु, कसै कसैले मैले यसो भनेको सुनेको छु, म पनि अन्तर्वार्ता हेर्छु, सामाजिक सञ्जालमा राम्रै आफ्ना दृष्टिकोणहरू पस्किन्छु, अरूका दृष्टिकोणहरू हेर्छु। यो राष्ट्रिय सभामा लैजानुपर्छ समावेशी समानुपातिकलाई भन्नु। ए प्रधानमन्त्री बनाउने, देशको सर्वोच्च कार्यकारी बनाउने ठाउँमा र बन्ने ठाउँमा आफू मात्रै बस्ने अनि समाजमा र पिँधमा रहेका समुदायहरूलाई तिमीहरू राष्ट्रिय सभामा तलब खाने थन्क्याउने, जहाँ प्रधानमन्त्री बन्ने देशको सर्वोच्च कार्यकारी पद, जहाँ त्यो प्रधानमन्त्रीलाई निर्वाचित गर्नका निम्ति भोट हाल्न पाउँदैन, अनि त्यो समुदायलाई त्यो त पञ्चायतभन्दा पनि पक्षगमन हो, त्यो प्रतिगामी कुरा हो त्यो, जसले बोले पनि
लगेर थन्क्याउने, मुखमा एउटा
बगलीमा
मुखमा राम राम बगलीमा छुरा भन्ने एउटा छ नि, त्यही टाइपले बाहिर चाहिँ एकदम राम्रो छ, हामी गर्छौँ समानुपातिक प्रतिनिधित्व, सबैलाई समुदायलाई हामी अगाडि बढाउँछौँ भन्ने, तर त्यही भन्ने र बनाउने मान्छेले नि अलिकति दमन गर्ने टाइपको केन्द्रमा पनि देख्नु भएको छ।
होइन। एउटा कुरा यो
तपाईँको भनाइले त्यो महसुस गरेँ क्या मैले।
होइन, हामी यो बहस पनि तपाईँले हामी फरक ढङ्गले बहस गयौँ, बस मलाई त्यो लागिरहेछ।
फरकतिर गयौँ हामी।
अब त्यो संविधान संशोधनको कुरा आयो भने यसले कुरा आइसकेपछि प्रधानता पनि पायो होला। संसारभरिको हिस्ट्रीमा मैले यसो संसारभरिको आन्दोलनको हिस्ट्री पनि सामान्यतया अध्ययन गरेको छु, बुझ्ने प्रयास पनि गरेको छु। राज्य सत्तामा बसिरहेको मानिस सामान्यतया आफूले गरिरहेको, प्रयोग गरिरहेको राज्य सत्ता गुमाउन सहज रूपमा चाहन्न र संसारभरि पिँधमा रहेका समुदायहरू रगत र पसिना नबगाई विद्रोह नगरेर राज्यसत्ता प्राप्त गरे। तपाईँले युरोपमा हेर्नुहुन्छ भने 14औं शताब्दीभन्दा अगाडि र त्यस पछाडि युरोपमा त मानव सभ्यताको विकास र राजनीति राज्यसत्ताको विकास त युरोपै भन्थे। धर्म सुधार आन्दोलनका नाममा त्यहाँको देशको कर बनाउनेदेखि लिएर पोप र पादरीहरू, धर्मगुरुहरूले, इसाई धर्मका धर्मगुरुहरूले राजा तोक्ने, कर तोक्ने, राजालाई कुर्सीमा राख्ने र निकाल्ने उनीहरूसँग होइन। राज्य सत्ता र धर्म फरक हो भनेर जब आन्दोलन भयो नि, धेरै पोप र पादरीहरूको पनि हत्या भयो कि। संसारभरिका तपाईँहरू राजाको इतिहास भन्नुहुन्छ भने फ्रान्समा हेर्नुहोस्, लुई 16औं 14औंको, इरानमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, सहज सहज ढङ्गले राज्य सत्ता कसैले त्यागे हुन्छ र? अहिले नेपालको सन्दर्भमा पनि के भने एउटा संस्था चाहिँ गयो, समुदाय चाहिँ जीवित छ कि राज्य सत्तामा। बुझ्नुभयो नि तपाईँले? जस्तो राज्य सत्ता चलाइरहेको हिजो को थियो? राजा थियो। अहिले को छ? मेरा नजरमा म एउटा दलित समुदायको भने अहिले एउटा समुदाय छ त्यो चलाइरहेको, त्यो समुदायलाई ले सहज रूपमा अन्य समुदायका मानिसहरूलाई सो त्यही समुदायभित्रको पनि पुरुषले महिलालाई, लिङ्गलाई, एउटा समुदायले दलितलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, अल्पसङ्ख्यकलाई, मधेसीलाई, राई लिम्बूलाई, गुरुङलाई, मगरलाई, तपाईँलाई लाग्छ गुरुङ, मगर, राई, लिम्बू, दलित, मधेसी होइन, तामाङ, अल्पसङ्ख्यक, मुस्लिम समुदायलाई बाहिर राखेर यिनीहरूको चाहना बेगर संविधान संशोधन हुन्छ लाग्छ? यिनीहरूको चाहना बेगर, यिनीहरूको चाहना अनुसार अझै अग्रगामी भएर अझै नेपालको संसदमा नेपालका जात जातिको प्रत्यक्ष जति प्रतिशत उनीहरूको जनसङ्ख्या छ त्यति प्रतिशत अनुहार देखिने गरी संविधान संशोधन हुन सक्छ। तर
तपाईँले यो भनिरहँदा शेरबहादुर देउवा र ओलीजी मिलेपछि अरू तै चुप मै चुप हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा कुरा तपाईँलाई भनौँ,
किनकि दुई तिहाई पुग्न केही सांसद मात्रै चाहिएको छ, एउटा मधेसवादी दललाई लिएर प्रदेश सरकार दिएर दुई तिहाई पुर्याएर संविधान संशोधन गर्नलाई धेरै गाह्रो होला जस्तो, पार्टीभित्र मिलाउनलाई धेरै गाह्रो, तपाईँहरू चुप्प लाग्नुहुन्छ जस्तो लाग्छ है मलाई।
होइन, तपाईँलाई म एउटा कुरा भन्नु, तपाईँले मलाई उत्तेजित बनाउन खोज्दै हुनुहुन्छ। उहाँको पार्टीमा त्यो समुदायका मान्छे मात्रै छन्, शेरबहादुर देउवा छेत्रीको छोरो अनि के अरे केपी ओली बाहुनको छोरो, त्यो समुदायका मान्छे मात्रै छन्। त्यो पार्टीमा दलित, जनजाति, महिला, मधेसी, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, नेवार, मुस्लिम, मधेसी छैनन् त्यो पार्टीमा। उहाँले त्यो कुरा बुझ्नु भएको छैन। भोलि जनताका बिचमा जानु पर्दैन। यो संविधान बनाउने बेला कसरी बनेको भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। त्यसैले त्यो संसदको सङ्ख्याले मात्र धेरै कुरा निर्धारण गर्दैन कि।
भनेपछि अहिले तपाईँहरूले सहमति, काङ्ग्रेस र एमाले सहमति गरे पनि संविधान संशोधन सजिलो छैन।
सजिलो छैन भनेको होइन मैले। संविधान पक्षगमनतिर गएर संशोधन हुँदैन। नेपालमा संविधानको भावना अनुसार जो पछाडि परेका र पिँधमा रहेका समुदायहरूको लाई अझ बढी प्रगतिशील बनाउन, अझ बढी उनीहरूलाई अग्राधिकार दिलाउनका निम्ति संविधान संशोधन हुन्छ, हुन सक्छ। तर पक्षगमनतिर गएर कसैले देश अस्थिर भयो भन्ने, तर नेताको चाहना चाहिँ के हुने भने पद लिप्सा त पद लोलुपता हुने। आज एउटा रोटेट म्याजिकल कुर्सी जस्तो आज एउटाले मिल्यो अर्कोलाई बनाउने, अर्कोले मिल्यो अर्कोलाई बनाउने। भारतमा पनि तपाईँले देख्नु भएको छ अहिले गठबन्धन सरकार छ नि, भारतको हिस्ट्री हेरौँ न, कुन कुन देशमा कति वर्ष टिकेका छन् गठबन्धन। बेलायतमा हेर्नुहोस्, यहाँको हिस्ट्री हेर्नुहोस्। तर नेपालमा जस्तो अस्थिरता त छ, नेपालका नेताहरूको जस्तो अस्थिरता र पदलोलुपता अरू देशमा छैन। मोदी 5 वर्ष टिकाउनुहुन्छ। तपाईँले आज मेरो यो टेलिभिजन तपाईँको महत्त्वपूर्ण कार्यक्रममा सुनिराख्नु भएको छ, मोदी 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ भारतमा। न प्रतिपक्षले अब प्रतिपक्षको दलको नेता राहुल गान्धीले त्यो सरकारलाई अस्थिर बनाउन खोज्छ, न मोदीले थप र मोदीसँग सहमत भएका दलहरू प्रधानमन्त्री पाइहालिन्छ कि भने अन्य दलहरूसँग हातेमालो गर्ने र बार्गेनिङ गर्ने, उनको त्यसमा ध्यानै छैन,
5 वर्ष चाहिँ हारियो भन्ने सोचिहाल्छन्।
सोचिहाले। तर नेपालमा के छ भने ए शासन प्रणाली दोष छ आफ्नो इच्छा चाहनामा, पदलोलुपतामा छ। तपाईँलाई भनौँ, हिजो निर्वाचन प्रणाली बहुमत र अल्पमतको थियो होइन, 51 सालमा के भयो होला भन्नुहोस् त, कतिवटा प्रधानमन्त्री? 46 सालमा राजा सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको राज्य सत्तालाई हामीले फ्याँक्यौँ। 51 सालमा सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस र एमाले लम्बसार पर प्रधानमन्त्री मान्नुपर्ने अवस्था भयो। अनि शासन प्रणालीलाई दोष दिने कि नेताको चरित्र स्वभाव पदलोलुपतालाई दोष दिने?
होइन क्या, जनता दिक्क भएर पनि अनेक सोच्न थाले क्या, रोजगारी छैन, केही काम गरौँ न, उद्यम गरौँ न भन्यो, अवसर छैन, झन्झटिलो प्रक्रिया, खालि विदेशिनु पर्ने, बुढाबुढी मात्रै घरमा, त्यो पनि स्थिति सिर्जना हुन छोडिसक्यो, बाँझिएको छ जमिन। दिक्क भएर जनताले अनेक विकल्प खोज्न थाले जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, जनताले शासन प्रणालीको विकल्प खोजेका छैनन्।
मलाई त लागिरहेछ है, अहिलेको यो सिस्टम नै परिवर्तन गर्न केही जनता निराश भएर केहीले राजतन्त्रै ठिक छ भनिराखेका छन्, कसैले कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनिराखेका छन्, केहीले प्रदेश हटाउनुपर्छ भनिराखेका छन्।
होइन, सिस्टम
यो दिक्क भएर आएको आवाज हो नि, यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँहरूले।
होइन, जनतामा निराशा छ, नैराश्यता छ, राजनीतिक दलहरूका प्रतिको आकर्षण घटेको हुनसक्छ, तर शासन प्रणालीका प्रतिको होइन। किन तपाईँले अघि राजा फर्काउने कुरा गर्नु हो भने 80 वर्षको बुढाले उसको आमा मरिसकेका हुन्छ, म फेरि आमाको पेटभित्रै जान्छु भने त्यो कल्पनै गर्न सकिँदैन। कुरा बुझ्नु हो नि। त्यसैले यो ठाउँ पनि हुँदैन, आमा पनि स्वर्गमा पुगिसकेका हुनुहुन्छ।
तपाईँले सुन्न त सुन्नु भएको छ नि, जनताले बरु राजतन्त्रै ठिक थियो भन्ने त सुन्नु भएको छ नि।
किन नसुन्ने यार? होइन होइन, एउटा कुरा तपाईँलाई म भन्छु, राजतन्त्र हामीले 240 वर्ष देखेनौँ,
होइन, देख्यौँ, त्यो देख्न चाहिँ देख्यौँ, तर अहिले चाहिँ झन् यो लुछाचुडी कुर्सीका लागि एउटा त तपाईँ एक त निस्वार्थ एउटा जनता भएर सोच्नुहोस् त एकचोटि, तपाईँ एकचोटि सोच्नु त, यो अहिलेको परिपाटी देख्दा को चाहिँ निराश हुँदैन भन्नु न।
त्यतिखेर केही समस्या थिएन। एउटा कुरा मैले होइन, एउटा कुरा म घिमिरेजी, मैले तपाईँलाई भने, मैले जनताको र तपाईँले भनेको कुरालाई मैले स्वीकार गरेको छु, तर राजनीतिक दलका नेताहरूले गर्ने इच्छा शक्ति र काम नभएको विषयमा शासन प्रणालीलाई दोषारोप दोषले।
दोष दिन लाउनु हुँदैन।
अर्को कुरा तपाईँलाई भन्नु, संसारभरिका देशहरूमा अहिले लोकतन्त्र भनेको जनताले मत हालेर आफ्ना जनप्रतिनिधि मार्फत शासन प्रणाली गर्ने संसारभरिको सर्वोत्कृष्ट व्यवस्था हो यो। हो, यो व्यवस्थाभन्दा उत्तम व्यवस्था कोही छैन कि। अब तपाईँ
लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष,
सुन्दर सुन्दर लोकतन्त्र सबैभन्दा अहिले 21 शताब्दीमा संसारभरि चलेको सबैभन्दा उत्तम व्यवस्था हो। जनताले 5 वर्षमा विकल्प खोज्छन्, दलको विकल्प खोज्न सक्छन्, पार्टीभित्र नेताको विकल्प खोज्न सक्छन्, होइन? अब हाम्रो पार्टीभित्र 2 वर्षपछि हामीले पार्टीभित्र नेताको विकल्प खोज्छौँ, होइन? जनताले 5-5 वर्षमा आफ्ना जनप्रतिनिधि वडा सदस्यदेखि लिएर देशको प्रधानमन्त्री भएको व्यवस्था हो यो।
जनतासँग डराउने
त्यसैले एउटा कुरा के छ भने थियो कि हिजै राम्रो थियो कि भन्ने एउटा कुरा हो। 200 पञ्चायतले राम्रो गरे भए त बौद्धलै आउँदैन थियो नि, गणतन्त्रै आउँदैन थियो नि। राजाले राम्रो गरे भए आउँथ्यो त, आउँदैन थियो नि। राजालाई पनि कति धेरै गम्भीर आरोपहरू छन् नि, छैनन्? ती आरोपबाट मुक्ति हुन सक्नुहुन्छ। त्यसैले एउटा कुरा के हो भने
तत्कालको पीडा बढी पीडादायक हुँदो रहेछ क्या, पुरानो बिर्सिँदै जाँदो रहेछ।
बिर्सिने हुन्छ। त्यसैले अब नयाँ गठबन्धन आएको छ, यो गठबन्धनले जनताको भावना अनुसार काम गर्नुपर्छ, मलमपट्टि लाउनुपर्छ, शासन प्रणालीको स्थायित्व दिनुपर्छ, शासन प्रणालीका प्रतिको लोकप्रियता बढाउनुपर्छ, दलहरूका प्रतिको लोकप्रियता बढाउनुपर्छ, परिवर्तन र क्रान्तिका प्रतिको लोकप्रियता बढाउनुपर्छ, संविधानप्रतिको स्वामित्व बढाउनुपर्छ, प्रगतिशील विचार र दृष्टिकोणमा पार्टी हिँड्नुपर्छ, पक्षगमनतिर हिँड्ने होइन।
हिँडेन भने
हिँडेन भने त दलहरूले भोग्नुपर्छ नि त्यसको परिणाम त।
आजभन्दा 3.5 वर्षपछि सम्भवतः हामी नजिक भइराख्यौँ र म मिडियामा, तपाईँ राजनीतिज्ञ भइराख्नु भयो भने, केही दुर्घटना भएन भने त्यति बेलाको परिकल्पना गरौँ त हामी देशको। अहिले म यो भिडियो काटेर राख्छु,
होइन, सकारात्मक सोच राखौँ न, नकारात्मक किन राख्ने? देश राम्रो बन्छ, शासन प्रणालीका प्रतिको जनताको विश्वास बढ्छ, विदेश जाने युवाहरूको सङ्ख्या घट्छ, स्वदेशमै उद्योग धन्दा कल कारखाना खुल्छन्, प्राय अब रोजगारी बढ्छ, प्राकृतिक स्रोत र साधनको चरम सदुपयोग हुन्छ।
खुल्छन्, रोजगारी यहीँ हुन्छ,
हरेक दिन बिहान एफएमहरू सुन्दा, तपाईँहरूको न्युजहरू हेर्दा है, देशी विदेशी मिडियामा आज यो ठाउँ भ्रष्टाचार भयो, आज यो ठाउँ भ्रष्टाचार भयो, आज यातायातमा भयो, भोलि कर कार्यालयमा भयो, भोलि कर्मचारी फस्यो, भोलि नेता फस्यो, भोलि फलानु मन्त्रालयको मन्त्री गयो भन्ने समाचार सुन्ने भन्दा पनि सकारात्मक कसैको जीवन, कुनै नेताको, कुनै राम्रो खेलाडीको, कुनै राम्रो व्यवसायीको, कुनै राम्रो सञ्चारकर्मीको जीवन पद्धति नयाँ पुस्ताका निम्ति पढ्न योग्य किताब बनोस्, त्यस्तो नेपाली समाज बनोस्, समुन्नत समाज बनाओस्। एउटा समुदायले अर्को समुदायलाई हेय गर्ने, एउटा लिङ्गले अर्को लिङ्गलाई हेय गर्ने, मधेसले पहाडलाई, पहाडले मधेसलाई हेर्ने दृष्टिकोण समान होस्, त्यस्तो समुन्नत समाज बनोस्,
सकारात्मक सोचौँ।
सकारात्मक सोचौँ।
अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, मैले त्यो कुरालाई टेकेर केही प्रश्न गर्न चाहेँ। एउटा समाजको सोच परिवर्तन हुन 100 वर्ष लाग्छ। भ्रष्टाचार एउटा जड, एउटा सोच के विकास भएको छ भने त्यहाँ पुगेपछि कमाउनै पर्छ। बाहिर जति सुकै फुर्ती लाए पनि गइसकेपछि जो कोही किन नहोस्, एउटा खरदार किन नहोस्, एउटा मन्त्री किन नहोस्, उसले चाहिँ केही चिज खान पाए हुन्थ्यो भन्ने सोच विकास भएको छ क्या। यो सोच भनेपछि अहिले तत्काल परिवर्तन हुने देखिँदैन है कि त्यो पाटो र यो पाटोमा फरक हो?
अब यो होइन, एउटा कुरा यस्तो, यो यस्तो छ, जस्तो अमेरिकामा भ्रष्टाचार किन कमी हुन्छ भने त्यहाँ एउटा आमाको पेटको बच्चाको भ्रूणको उत्पादन भइसकेपछि मान्छे वृद्ध भएर मृत्यु हुने बेलासम्म पनि सबै कुरा राज्यको दायित्व हुन्छ।
मैले यो जोड्न चाहेँ क्या यसमा।
युरोपका धेरै देशहरू जहाँ लोकतन्त्रको उत्कृष्ट अभ्यास गरिरहेका छन्, राज्यले उसको सबै चिजको ग्यारेन्टी हुन्छ। एउटा महिलाले पेटमा बच्चा छ भने त्यो बच्चा जन्मिएर हुर्किने बेलासम्म राज्यले त्यो बच्चालाई र आमालाई पाल्ने जिम्मा, उसलाई आवश्यकता, औषधि उपचार, खाने बस्ने व्यवस्था राज्यले गर्छ। त्यो देशमा करप्सन छ हुँदैन नि त। यहाँ त के छ भने यहाँको नेपालको समाजमा चाहे पिएनदेखि देशको प्रधानमन्त्री, सर्वोच्च पद राष्ट्रपतिसम्म पनि, किनभने नेपालमा कुनै चिजको सुरक्षा र ग्यारेन्टी छैन, त्यो कारणले पनि भ्रष्टाचार बढेको हुनसक्छ। र दोस्रो कुरा, नेपालको ब्युरोक्रेसी होस्, चाहे संवैधानिक निकाय होस्, चाहे राजनीतिज्ञ हुन्, सबैको चेतनाको स्तर परिवर्तन हुनुपर्छ। किनभने देश बनाउने भनेको नेताले मात्र होइन, हरेक नागरिकको उत्तिकै दायित्व छ। न्यायालयमा पनि घट्न पर्यो, अख्तियारमा घट्न पर्यो, कर्मचारीमा एउटा कार्यालय सहयोगीमा घट्न पर्यो, एउटा मालपोतको कार्यालय सहयोगीमा तपाईँ एउटा जग्गा दर्ताको फाइल लिएर जानुहोस्, लेभल अनुसारको टाउको कन्याउने, गोजी कन्याउने पदवृत्त छ नि त अहिले पनि, चाहे कर कार्यालयमा जानुहोस्। त्यसैले तपाईँहरूलाई एउटा मेरो कुरा के हो भने सरकारी स्कुलको टिचर कहाँ जानुहोस् तपाईँ, राज्यको तलब खाइरहेको हुन्छ, त्यो विद्यार्थीले एउटा मैले पढाउँदा हिसाब बुझेन भने मेरो घरमा ट्युसन पढ्न आउनुहोस् भन्छ, त्यो पनि त करप्सन हो नि। एउटा मालिकले नाइट गाडी चलाइरहेको हुन्छ, ड्राइभर र खलासी मिलेर, कारले खलासी मिलेर 200 रुपियाँ घुस खाने कुरा पनि त्यो भ्रष्टाचार होइन। तपाईँ अहिले यहाँबाट बाहिर निस्केर तपाईँहरूमा ट्याक्सी चढ्यौँ भने यहाँबाट कहाँ जानुहुन्छ भन्दा महाराज भन्यो भने कति दिनुहुन्छ भन्यो भने त्यो पनि करप्सन हो। उसले जति मिटरमा आउँछ त्यतिमा जाने हो, त्यो पनि करप्सन हो नि। मात्रात्मक रूपमा फरक कुरा हो। न्यायालयमा न्याय पाउने कुरा पनि
यसलाई चाहिँ तपाईँले भने जस्तो 100 वर्ष लाग्ने कुरा होइन, कानुन गतिलो दर्बिलो बनाएर सिस्टममा अलिक राम्रो ल्याउन सकियो भने यो चाहिँ तत्काल पनि परिवर्तन हुन सक्ने स्थिति हो।
हुनसक्छ। तर अब कस्तो छ भने हामीले यसलाई घटाएर शून्यमा पुर्याउन सक्छौँ भन्दैन। जस्तो अहिले नेपाल त कति 183 कति नम्बर देश भ्रष्टाचारको, त्यो त्यतिलो माथिल्लो अब डिस्टिङसन नै ल्याएका छौँ हामीले भ्रष्टाचार गर्ने देशहरूमा,
पछाडितिरबाट त लगभग हामी अगाडि नै छौँ,
अगाडि डिस्टिङसन नै छौँ भनौँ न भ्रष्टाचार गर्ने देशमा, उच्चतम गर्ने देशमा। अब कम्युनिस्ट भएको देशमा जस्तो चाइनामा, मुस्लिम देशहरूमा भ्रष्टाचार गर्ने फाँसी दिने चलन पनि छ। ती देशहरूमा पनि शून्यमा झार्न त सकिएको छैन, तर नेपालमा चरम भयो कि 1-2% हामीले झार्न सक्यौँ भने हाम्रो ठुलो उपलब्धि हो।
उपलब्धि हुनेछ।
10%मै झारे पनि धेरै उपलब्धि हुने थियो होला।
20-50% झारे पनि उपलब्धि हुन्थ्यो तत्कालका लागि, तर हामीले 1% झार्ने प्रयास गर्नुपर्छ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, अब यो देश बनाउने जिम्मेवारी सबै नेपाली जनताको हो। राजनीतिक दलहरूलाई सजग गराउने जिम्मेवारी, संवैधानिक निकायहरूलाई, कर्मचारी तन्त्रलाई औँलो ठड्याउने सबैको हाम्रो जिम्मेवारी हो। सबैले मिलेर देश बनाउनुपर्छ। यो देश सबैको हो। देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले सकारात्मक सोचका साथ आफ्नै देशमा बसेर देशलाई बनाउने परिकल्पना गर्नुपर्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रकाश रसाइली स्नेही। उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा नेता हुनुहुन्थ्यो, पूर्व सांसद। उहाँसँग आज हामीले विशेष गरी समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।